नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासलाई आउनुहोस्, सुरु गरौँ।
जिल्ला युवा समिति भोजपुरले आर्थिक वर्ष 2074-75 मा सञ्चालन गरेका मुख्य मुख्य योजनाका विषयमा जानकारी गराएको छ। समितिले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। कार्यालयले यस आर्थिक वर्षमा युवा उद्यम सिप विकास तालिम कार्यक्रम अन्तर्गत एडभान्स ब्युटी पार्लर तालिम, एडभान्स सिलाइ कटाई तालिम, आधारभूत मोबाइल मर्मत तालिम सञ्चालन गरेको जनाएको छ। त्यस्तै जिल्ला स्तरीय युवा प्रतिभा तथा उद्यमीको खोजी र उनीहरूको कार्यलाई प्रोत्साहन कार्यक्रम, एक दिने युवा परामर्श सेवा कार्यक्रम, युवा प्रतिभा तथा उद्यमी सम्मान लगायत कार्यक्रम गरेको जनाएको छ। कार्यक्रममा बोल्दै जिल्ला युवा समितिका अध्यक्ष विकास राईले कार्यालयको तर्फबाट धेरै युवा उद्यमी लाग्न प्रोत्साहन मिलेको बताउँदै आगामी दिनमा पनि युवा लक्षित कार्यक्रमलाई सशक्त ढंगले अगाडि बढाउने बताए।
वीरगञ्जमा पर्सा जिल्लाका विभिन्न 25वटा स्वास्थ्य संस्थाहरूमा गरिएको सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ। जिल्ला समन्वय समिति पर्साको सभा हलमा सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक गरिएको हो। Community development and counselling centre प्रणालीले सहजीकरण तथा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा संस्थाका रामाकान्त पटेलले सामाजिक परीक्षण प्रतिवेदनको सारांश प्रस्तुत गर्दै स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सेवामा सुधार आए पनि स्थानीय तहमा गइसकेपछि केही समस्या समेत देखिएको जानकारी गराए। कार्यक्रममा बोल्दै प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेलले सामाजिक परीक्षणबाट देखिएको कुराहरू स्थानीय तहलाई हस्तान्तरण गर्न सुझाव दिए। स्वास्थ्य सेवा विभागका उपनिर्देशक विवेक लाल कुमार कर्णले नयाँ संरचनामा जाँदा केही चुनौती देखिएको र त्यसलाई निराकरण गर्न महाशाखा लागि परेको बताए।
नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले देशको विकास र उन्नति गर्ने कुरामा कोही पनि सत्ता पक्ष र प्रतिपक्ष हुन नसक्ने बताएका छन्। उनले गरिबी अन्त्य गर्ने, देशको स्वाभिमानमाथि उठाउने, जनतालाई स्वस्थ भएर बाँच्न पाउने अधिकार उपलब्ध गराउने कुरा र विकासका महत्त्वपूर्ण कुरामा सबै दलीय कुरा भन्दा पनि माथि उठ्नुपर्ने बताए। यस्ता कुरामा कोही पनि सत्ता पक्ष र प्रतिपक्ष हुन नसक्ने भन्दै सत्ता र प्रतिपक्षको परम्परागत धारणाबाट माथि उठ्न गेवालीले सबै राजनीतिक दलहरूमा आग्रह गरेका छन्। गुल्मीको छत्रकोट गाउँपालिकाले गाउँपालिका भित्रका 40 वर्षदेखि माथि उमेर समूहका 7000 व्यक्तिहरूको निशुल्क रूपमा पूर्ण शरीर जाँच कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गेवालीले उक्त कुरा बताएका हुन्। वर्तमान सरकार सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यमा अघि बढेको भन्दै प्रतिपक्षका रचनात्मक सुझाव र आलोचनाहरू सरकारलाई जहिले पनि स्वीकार्य रहेको मन्त्री गेवालीले बताए।
नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का अध्यक्ष दिपेन्द्र चौहानले ग्रामीण क्षेत्रको विकासका लागि सञ्चारकर्मीहरूले कलम चलाउनु पर्नेमा जोड दिएका छन्। जगन्नाथपुर गाउँपालिकाको सहयोगमा फ्रेस नेपाल प्रणालीले आयोजना गरेको ग्रामीण क्षेत्रको विकासमा सञ्चारकर्मीहरूको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख अतिथि चौहानले खास गरेर ग्रामीण क्षेत्रका आवाजविहीन जनता किसानहरूको नाममा आएको बजेटलाई स्थानीय तह तथा सम्बन्धित निकायले गर्दै आएको भ्रष्टाचारीलाई उजागर गर्नुपर्ने बताए। यसैगरी नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जाराले पर्सा जिल्लामा रहेका 14वटा स्थानीय तहमध्ये वीरगञ्ज महानगरपालिका मात्रै प्रेस संयोजक नियुक्ति गरिएकोले सञ्चारकर्मीहरूको नाममा आएको बजेटलाई पनि स्थानीय प्रतिनिधिहरूले झ्वाम बनाइरहेको प्रति सञ्चारकर्मीहरूको ध्यान पुग्न जरुरी रहेको बताएका थिए।
बुटवलको बस पार्क सरसफाईमा सबै जुटेका छन्। मन्त्री, सेना प्रहरी, शिक्षक, सर्वसाधारण सबै मिलेर बुटवल बस पार्क वरिपरि सरसफाई गरिएको छ। ग्रीन सिटी हस्पिटल काठमाडौँ र बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा 3औं सरसफाई अभियान अन्तर्गत यो सरसफाई कार्यक्रम भएको हो। ग्रीन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टण्डनले मानिसलाई स्वस्थ राख्न यस्तो सरसफाईले महत्व राख्ने बताए। कार्यक्रममा वन तथा पर्यटन मन्त्री लीला गिरी, नगर प्रमुख शिवराज सुवेदी, नेपाली सेना प्रहरी, विभिन्न संघ संस्थाहरूको सहभागिता रहेको थियो। वातावरण स्वच्छ राख्न जनचेतना जगाउने उद्देश्यले बुटवल बस पार्क वरिपरि सरसफाई गरेको आयोजकले जनाएका छन्। यो सरसफाई अभियानलाई आगामी दिनमा बुटवलका विभिन्न ठाउँमा निरन्तरता दिने समेत बताइएको छ।
कुस्मा नगरपालिका 7ले उत्कृष्ट वडा उद्यमी सम्मान, लक्षित वर्ग अनुदान वितरण, ज्येष्ठ नागरिक, एकल महिला र फरक क्षमता भएकाहरूलाई सम्मान, खेलकुद सामग्री वितरण र सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। ओडाले चालु वर्षका 28 योजना अन्तर्गत आर्थिक वर्षको अन्त्यमा एकैपटक 5वटा कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा ओडाभित्र रहेका 10 ज्येष्ठ नागरिक सम्मान गरेको हो। त्यस्तै गरी लक्षित कार्यक्रम अन्तर्गत 5 जना एकल महिला सम्मान गरिएको हो। फरक क्षमता भएका 4 जनालाई ओडाले प्रोत्साहन स्वरूप सम्मान गरेको छ। यस्तै ओडा स्तरमा रहेर कृषि पशु क्षेत्रमा उत्कृष्ट 4 जनालाई ओडाले सम्मान गरेको छ। कार्यक्रममा ओडा अध्यक्ष सुभाष चन्द्र पौडेल र ओडा सदस्यहरूले सम्मान गरेका थिए। ओडा कार्यालयको आर्थिक वर्ष 2074-75 मा सम्पादन गरेका आयोजना र तिनीहरूप्रति नागरिकको चासो र आर्थिक अनुशासन कायम गर्न सार्वजनिक सुनवाई आयोजना गरिएको हो।
आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीको अवसरमा वीरगञ्जमा झाँकी प्रदर्शन गरिएको छ। न्यू वेभ एकाडेमी, जीएसपी माध्यमिक विद्यालय, मैस्कट एकाडेमी, मनोकामना माध्यमिक विद्यालयको सहयोगमा लक्ष्मी साहित्य समाज वीरगञ्ज पर्सा नेपालले निकालेको झाँकीमा आदिकवि भानुभक्त आचार्य तथा उनको जीवनमा आधारित कथालाई चरितार्थ गर्न विद्यार्थीहरूले विभिन्न वेशभूषामा सजिएका थिए। वीरगञ्जको घण्टाघरबाट निकालिएको झाँकी नगर परिक्रमा गर्दै होटल मकालुमा पुगी सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि साहित्यकार किशन प्रधानले नेपाली साहित्य क्षेत्रमा आदिकवि भानुभक्त आचार्यले पुर्याएको योगदान सराहनीय रहेको भन्दै उनको जीवनीको बारेमा चर्चा गरेका थिए। लक्ष्मी साहित्य समाजका अध्यक्ष महेश चन्द्र गौतमको सभापतित्वमा आयोजित कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिहरूले आदिकवि भानुभक्त आचार्यको जीवनको बारेमा चर्चा गरेका थिए।
तौलिहवा उद्योग वाणिज्य संघको निर्वाचनमा अध्यक्ष पदमा गयादिन कुर्मी दोस्रो पटक निर्वाचित बनेका छन्। मतगणना परिणाम अनुसार निवर्तमान अध्यक्ष गयादिन कुर्मी 488 मत प्राप्त गरी विजयी बनेका छन्। उनका प्रतिद्वन्द्वी धीरज कुमार गुप्ताले 452 मत प्राप्त गरेका थिए। नवनिर्वाचित अध्यक्ष कुर्मी र उनको समूहलाई नेपाली काङ्ग्रेस लगायत अन्य लोकतान्त्रिक पार्टीहरूको सहयोग रहेको थियो। यसैगरी उनका प्रतिद्वन्द्वी गुप्तालाई वाम गठबन्धनको सहयोग थियो। अध्यक्ष पदमा विजयी बनेका कुर्मीले आफू उद्योगी व्यवसायीहरूको व्यावसायिक हितका लागि सक्रिय भई लाग्ने प्रतिबद्धता जनाएका छन्। सो निर्वाचनमा 13वटा सदस्य पदमा अजय कसौधन, अर्जुन चापागाई, अनन्त भारती, ओमप्रकाश यादव, गिरिजेश चौधरी, जाहिद खाँ, सचिन कसौधन, सन्दीप कुमार श्रीवास्तव, खजान्ची प्रसाद गुप्ता, चन्द्रशेखर गुप्ता, ब्रिज बिहारी चौधरी, सविता श्रेष्ठ, सावित्री गुप्ता रहेका छन्।
विभिन्न माग राखी आन्दोलनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा वीरगञ्ज स्थित विभिन्न चिकित्सा संघ संस्थाले र्याली निकालेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको माग तथा उनको जीवन रक्षाको माग सहितका विभिन्न प्लेकार्ड बोकी नारायणी उपक्षेत्रीय अस्पतालबाट निकालिएको र्याली नगर परिक्रमा गर्दै घण्टाघरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै डाक्टर राम अवतार खेतानले प्राध्यापक डाक्टर गोविन्द केसीको जायज मागलाई सरकारले तत्काल पूरा गर्नुपर्ने बताएका थिए। वीरगञ्ज स्थित नेपाल चिकित्सक संघ नारायणी शाखा वीरगञ्ज पर्सा, वीरगञ्ज एक्सरे संघ नारायणी पर्सा लगायतका चिकित्सा सम्बन्धी आबद्ध संघ संस्थाको संयुक्त आयोजनामा निकालिएको र्यालीमा नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सक लगायत वीरगञ्ज स्थित निजी अस्पतालका चिकित्सक, स्टाफ नर्स लगायतको उल्लेख्य उपस्थिति रहेको थियो।
भानु साहित्यिक प्रतिष्ठान मेचीनगरले सामाजिक, साहित्य र पत्रकारिता क्षेत्रबाट विशिष्ट योगदान पुर्याउने 3 जनालाई सम्मानसहित पुरस्कृत गरेको छ। आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्तीको अवसरमा शुक्रबार काकड भित्तामा आयोजित भव्य समारोहका बीच धुर्मुस सुन्तली फाउन्डेसनका संरक्षक सीताराम कटेल र कुञ्जना घिमिरे, साहित्यकार राजेन्द्र सङ्ग्रौला र पत्रकार राजु अधिकारीलाई नगद पुरस्कारसहित सम्मान गरिएको हो। सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत कटेल र घिमिरेलाई 1 लाख रुपियाँको भानु पुरस्कार प्रदान गरिएको छ। कलाकार दम्पतिले मुलुक समृद्धिका लागि अभियान सञ्चालन गरिरहेका छन्। दुवैको अहिले देश विदेशमा चर्चा भइरहेको छ। यस्तै पत्रकार राजु अधिकारीलाई 25,000 रुपियाँको धनमाया देव कुमारी प्रजापति उप्रेती पुरस्कार र साहित्यकार राजेन्द्र सङ्ग्रौलालाई 25,000 रुपियाँको हेमराज मेदनी खरेल साहित्यिक पुरस्कार प्रदान गरिएको छ।
धादिङ जिल्ला ट्राफिक कार्यालय गजुरीले दुर्घटना न्यूनीकरण गर्नका लागि पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा दुर्घटना सम्भावित क्षेत्रमा खतरा संकेत र ट्राफिक शिक्षा सञ्चालन गरेको छ। पृथ्वी राजमार्गमा दैनिक कुनै दुर्घटना न्यूनीकरणका लागि यस्तो अभियान सञ्चालन गरेको हो। जिल्ला ट्राफिक कार्यालय गजुरीले मापासे चेकिङ, सवारी लापरवाही र क्षमता भन्दा बढी भार ढुवानी गर्ने सवारी साधनलाई कारबाहीलाई तीव्रता दिएको छ। धादिङ जिल्ला पृथ्वी राजमार्ग अन्तर्गत मात्र वार्षिक 142 सवारी दुर्घटनामा 112 जनाको मृत्यु भएको छ, जसमध्ये 192 गम्भीर घाइते र 192 सामान्य घाइते भएका छन्। धादिङ जिल्ला अन्तर्गत पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा सबैभन्दा बढी दुर्घटना वैशाख र सबैभन्दा कम दुर्घटना माघ महिनामा भएको छ। दुर्घटनामा सबैभन्दा बढी मृत्यु भएको महिना कार्तिक 42 जनाको ज्यान गएको थियो भने सबैभन्दा कम दुर्घटना भाद्र 5 जना र आश्विन 5 जनाको मृत्यु भएको थियो।
देशको 57औं जिल्ला प्रदेशको 10औं जिल्लाको रूपमा बाँके जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। बाँके जिल्लामा रहेका 8वटा स्थानीय तहमा रहेका 93,422 घरधुरीमा नै शौचालय निर्माण भएर प्रयोगमा आउन थालेपछि बाँकेलाई खुल्ला दिशामुक्त गरिएको हो। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले खुल्ला दिशामुक्त भएको घोषणापत्र तथा प्रतिबद्धता पत्र पढेर खुल्ला दिशामुक्त घोषणा गरेका हुन्। कार्यक्रममा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका सदस्य सचिव राजकुमार चौधरीले विभिन्न सङ्घ संस्था तथा सरकारवालाको सहयोगमा बाँकेलाई 2068 सालमा बनेको गुरु योजनामा टेकेर खुल्ला दिशामुक्त क्षेत्र बनाउन सफल भएको बताए। कार्यक्रममा प्रदेश सांसद बाबुराम गौतम, विजय कुमार यादव लगायतले बाँकेलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिने कार्यक्रमले उत्साहित बनिरहेका बेला पूर्ण सरसफाइमा जुट्नु पर्नेमा जोड दिए।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोग लाग्न नदिने विषयमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सुनसरीको इटहरीमा एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सुनसरी र प्राथमिक स्वास्थ्य केन्द्र इटहरीको आयोजनामा सम्पन्न अभिमुखी कार्यक्रममा स्वास्थ्य कर्मीहरूले डेंगू रोग फैलने तरिका, रोग लाग्न नदिने विषयमा सहजीकरण गरेका थिए। कार्यक्रममा प्राथमिक स्वास्थ्य केन्द्र इटहरीकी चिकित्सक रुनी यादव, हेल्थ असिस्टेन्ट रामकुमार धमला, जिल्ला स्वास्थ्य कार्यालय सुनसरीका प्रेम कुमार दास, शिवम ठाकुर लगायतले डेंगू रोग उपचार विधि, रोग सार्ने लामखुट्टे नियन्त्रण लगायतका विषयमा चर्चा गरेका थिए। कार्यक्रममा इटहरी क्षेत्रका जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। सो अवसरमा विश्वका 100 देश डेंगूको जोखिममा रहेको तथा वार्षिक रूपमा विश्वमा 5 करोड बढी मानिसहरू प्रभावित हुने गरेको समेत जानकारी गराइएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संस्कृत शिक्षालाई जीवन उपयोगी बनाउन आजको महत्त्वपूर्ण आवश्यकता रहेको बताएका छन्। संस्कृत शिक्षालाई जीवन उपयोगी बनाउनकै लागि अब निकट भविष्यमै संस्कृत विषयको नयाँ पाठ्यक्रममा समावेश गरिने मन्त्री पोखरेलले बताए। मटिहानी नगरपालिका स्थित राजकीय संस्कृति माध्यमिक विद्यालयका 3वटा नयाँ भवनको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले अब संस्कृत शिक्षामा आयुर्वेद चिकित्सा पद्धति सहितको पाठ्यक्रम थपिने जानकारी दिए। जिल्ला शिक्षा समन्वय इकाइ र विद्यालयको संयुक्त 79,50,000को लागतमा 2 तले 10 कोठे पक्की भवन निर्माण कार्य सम्पन्न भएको विद्यालयका प्रधानाध्यापक ईश्वरी पौडेलले बताए।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधानमा उल्लेख गरिएका हकहरूको कार्यान्वयनका लागि संघीय सरकारले कानून बनाउन नसक्दा प्रदेश र स्थानीय सरकार सञ्चालनमा समस्या भएको बताएका छन्। पर्वतको मोदी गाउँपालिका स्थित पातीचौर मैदान लप्सीबोट सडकको शुभारम्भ कार्यक्रममा बोल्दै तिमिल्सिनाले संघीय सरकारले आवश्यक कानूनको निर्माण गर्न नसक्दा प्रदेश सरकार स्थानीय सरकारले गर्ने काम कारवाही प्रभावित भएको बताएका हुन्। संविधानले व्यवस्था गरेका हक अधिकारहरूलाई कानूनमा उतार्ने कुरा महत्त्वपूर्ण भएकाले आगामी दिनमा केन्द्र सरकारले त्यस दिशातर्फ लाग्ने बताए। हामीले संविधानमा सबै कुराहरू व्यवस्था गरेका छौँ, उनले भने संविधानमा भएका कुराहरूलाई कार्यान्वयनमा लैजाने विषय चुनौतीपूर्ण छ। अध्यक्ष तिमिल्सिनाले संविधानमा लेखिएका कुराहरूको कार्यान्वयन गरी व्यवहारबाट रूपान्तरण गर्नका लागि राष्ट्र समृद्ध हुन जरुरी रहेको बताउँदै देशलाई समृद्धि बनाउन तिनै तहका सरकार आफ्नो ठाउँबाट काम गर्नुपर्नेमा जोड दिएका थिए।
युवा पुस्तालाई उद्यमशीलतामा जागृत गराउने उद्देश्यले सुनसरीको इटहरीमा उद्यमको यात्रा, चुनौती र अवसरका अनुभव सफल उद्यमीहरूबाट सुनाउने कार्यक्रम सुरु भएको छ। एभरेस्ट पोलिस इन्स्टिच्युटको आयोजनामा हरेक महिनाको अन्तिम बिहिबार सफल एकजना उद्यमीले संगालेका अनुभवहरू सुनाउने कार्यक्रम सुरु गरेको हो। असार महिनाको अन्तिम बिहिबार पूर्वमै पहिलो पटक डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याएर अहिले 5 स्थानमा विस्तार गर्न सफल इटहरीका व्यवसायी बलराम आचार्यले अतिथि वक्ताका रूपमा आफ्ना अनुभवहरू सुनाए। उद्यमको यात्रा, चुनौती र अवसरका अनुभव नामक कार्यक्रममा सफल उद्यमीहरूका अनुभव सुन्न इटहरी क्षेत्रका विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा युवा विद्यार्थीहरूको सहभागिता समेत उल्लेख्य रहेको थियो। कार्यक्रम गत ज्येष्ठ महिनादेखि सुरु भएको र हरेक महिना एक उद्यमीलाई अतिथि वक्ताको रूपमा आमन्त्रण गर्ने कार्यक्रम रहेको आयोजक संस्थाका सम्राट थापाले जानकारी दिए।
आधारभूत तहमा अनिवार्य शिक्षा सुनिश्चितता भन्ने पहिलो नगरपालिकाको रूपमा बर्दियाको बारबर्दिया नगरपालिकालाई बिहिबार घोषणा गरिएको छ। सिङ्गो नगरपालिकाभित्र 5 वर्षदेखि 12 वर्षसम्मका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको बर्दिया नगरपालिकालाई देशको पहिलो नगरपालिकाको रूपमा घोषणा गरिएको हो। शिक्षा विज्ञान प्रविधि मन्त्रालयका मन्त्री गिरिराज मणि पोखरेलले देशकै नमुना नगरपालिकाको रूपमा बारबर्दियालाई अनिवार्य आधारभूत शिक्षा सुनिश्चितता भएको नगरपालिका घोषणा गरेका छन्। भदौ मसान्तसम्ममा सम्पूर्ण स्थानीय तहमा पढ्ने उमेरका बालबालिका विद्यालय जानबाट वञ्चित नभएको घोषणा गर्नुपर्ने मन्त्री परिषदले गरेको निर्णयलाई बर्दिया नगरपालिकाले सबैभन्दा पहिला घोषणा गरेकोमा मन्त्री पोखरेलले खुसी व्यक्त गरे। मन्त्री पोखरेलले 753 स्थानीय तहमा बारबर्दिया नगरपालिका यस अभियानमा पहिलो भई नेपाल सरकारकै अभियानलाई ठूलो ऊर्जा मिलेको बताए। बारबर्दियामा 17 अन्तर्मावि, 13 निमावि, 29 प्रावि र 96वटा बाल विकास केन्द्र सञ्चालनमा रहेका छन्।
नेपाल भारत सीमा अपराध नियन्त्रण गर्न दुई देशका अधिकारीहरू सहमत भएका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय दार्चुलाको समन्वयमा सम्पन्न कार्यक्रममा नेपाल भारतका अधिकारीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। जिल्लाको सीमा क्षेत्रमा हुने सीमा सुरक्षा, अपराध नियन्त्रण, मानव बेचबिखन, अवैध ओसार पसार, जडीबुटी लागु पदार्थ ओसार पसार नियन्त्रणमा सहकार्य गर्ने जिल्लाका सीमा क्षेत्रका अधिकारीहरू सहमत भएका हुन्। त्यस्तै सीमावर्ती जिल्लामा हुने प्राकृतिक विपदमा उद्धार तथा राहतका कार्यमा समेत सहकार्य गर्ने र सूचना आदान प्रदान गरिने बैठकले सीमा क्षेत्रको अपराध नियन्त्रणको लागि संयुक्त गस्ती गर्ने समेत निर्णय गरेको छ। बैठकको नेतृत्व नेपालका तर्फबाट दार्चुलाका प्रमुख खुमकान्त आचार्य र बैतडीका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले गर्नुभएको थियो भने भारतको तर्फबाट भारत पिथौरागढ जिल्ला अधिकारी सी रविशङ्करले नेतृत्व गरेका थिए। नेपाल भारत सीमा क्षेत्रमा सीमा जोडिएका जिल्लाका सुरक्षा अधिकारीबीच प्रत्येक महिना नियमित बैठक बस्ने गर्दछ।
कपिलवस्तु नगरपालिकाको तेस्रो नगरसभा तौलीहवामा सम्पन्न भएको छ। तेस्रो नगरसभाले पारित गरेको नीति तथा कार्यहरू पत्रकार सम्मेलनमा नगर प्रमुख किरण सिंहले सार्वजनिक गरेका छन्। समृद्ध नगर, खुसी नगरवासी, स्थिर र दिगो विकासको गति भन्ने नाराका साथ आगामी आर्थिक वर्ष 2075-76 का लागि वार्षिक नीति तथा कार्यक्रममा कपिलवस्तु नगरपालिकाले शिक्षा र स्वास्थ्यमा विशेष प्राथमिकता दिएको नगर प्रमुख सिंहले बताएका छन्। आगामी 5 वर्षभित्र कपिलवस्तु नगरपालिकालाई फुसको घर रहित नगरपालिका निर्माण गर्न नगर क्षेत्रका फुसको घरलाई टिनको छानोयुक्त घरको रूपमा परिणत गरिने बताए। नगरवासीको जीवनस्तर उकास्ने खालको कार्यक्रम यो बजेटमा रहेको कपिलवस्तु नगरपालिकाले जनाएको छ। नगर सुन्दरीकरण, गुणस्तरीय स्वास्थ्य सेवा, संचार मैत्री नगर, खेलकुद विकास लगायतका महत्वपूर्ण कार्यक्रमहरू वर्ष वर्षको नगरसभाले सम्बोधन गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल राज आचार्यले बताए।
वन कार्यालयले गुल्मी जिल्लामा मानव वन्यजन्तुको द्वन्द्वको अवस्थाको बारेमा सर्वेक्षण गरेको छ। जिल्लामा मानव वन्यजन्तुको अवस्था, त्यसले पुर्याएको क्षति र त्यसको व्यवस्थापनमा देखिएको समस्या र चुनौतीको बारेमा जानकारी दिने उद्देश्यले उक्त सर्वेक्षण गरिएको जिल्ला वन अधिकृत कृष्णराज नेउपानेले बताए। जिल्ला वन कार्यालय गुल्मीद्वारा गरिएको सर्वेक्षणमा जिल्लामा सबैभन्दा बढी चितुवाबाट पशु चौपायाहरूमा क्षति पुगेको बताइएको छ। साथै मानवद्वारा पनि वन्यजन्तुमा विभिन्न प्रकारबाट क्षति पुर्याइएको सर्वेक्षणमा उल्लेख छ। जिल्लाका 12वटा स्थानीय तहहरूमा उक्त सर्वेक्षण गरिएको हो। सर्वेक्षण अनुसार 7वटा स्थानीय तहमा मानव वन्यजन्तुको द्वन्द्वको घटनाहरूको संख्या बढी देखिएको छ। जसमध्ये सर्वेक्षण तथ्याङ्क अनुसार रेसुङ्गा नगरपालिका, गुल्मी दरबार, रुरु, छत्रकोट, मदाने, चन्द्रकोट र धुरकोट गाउँपालिकामा चितुवाले बढी मात्रामा घरपालुवा जनावरहरूलाई आक्रमण गरी क्षति पुर्याएको उल्लेख गरिएको छ। 7वटा स्थानीय तहहरूमध्ये पनि गुल्मी दरबार र चन्द्रकोट गाउँपालिकामा स्थानीय जनताहरू चितुवाको आतंकबाट बढी प्रभावित भएको देखिन्छ। जिल्ला वन कार्यालयले सदरमुकाम तमघासमा सरोकारवाला निकाय एवं संघ संस्थाहरूबीच आयोजना गरेको वन्यजन्तु सर्वे कार्यक्रममा उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। चितुवाको आक्रमणबाट आर्थिक वर्ष 2074-75मा गुल्मीमा 31वटा बाख्रा र 2वटा गाई मारिएका छन्। गत आर्थिक वर्षमा चितुवाले 33वटा बाख्रा, 2 गाई र 22वटा कुखुरा समेत मारेको थियो।
झापाको बिर्तामोडमा सञ्चालित दुईवटा मेन पावरमा सिलबन्दी गरिएको छ। मेन पावर व्यवसायीले ठग्ने क्रम बढेको भन्दै मेन पावरहरूमा छापा मारिएको हो। जिल्ला समन्वय समिति अन्तर्गत रहेको जिल्ला सुरक्षित आप्रवासन समितिको बैठकको निर्णय अनुसार मेन पावरका कार्यालयमा छापा मारिएको जनाएको छ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, स्थानीय तह तथा प्रहरी प्रशासन सहितको अनुगमन टोलीले अवैधानिक रूपमा सञ्चालित दुईवटा मेन पावरमा सिलबन्दी गरिएको हो।
बिर्तामोडका दीपक खड्काद्वारा सञ्चालित एमडी ओभरसिज तथा पुण्य खरेलद्वारा सञ्चालित कोशी इन्टरनेसनल ओभरसिजमा सिलबन्दी गरिएको हो। कार्यालयको केही पनि कागजपत्र नपाएपछि तालाबन्दी गर्नु परेको जनाएको छ। गैर कानुनी ढंगले ठूलो संख्यामा मेनपावर व्यवसाय सञ्चालनमा रहेको गुनासो आएपछि अनुगमन गरिएको अनुगमनमा संलग्न अधिकारीहरूले बताएका छन्। जीसस झापाका अनुसार झापामा 40वटा मेनपावरका एजेन्ट तथा 12वटा शाखा कार्यालयहरू अनुमति लिएर सञ्चालनमा रहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र भन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।